नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। संघीय संसदको माथिल्लो सदनका 1/3 सदस्यको निर्वाचनका लागि आगामी माघ 11 गतेको मिति तय भएको छ। नेपालको राजनीतिक वृत्तले स्थायी संसदका रूपमा राष्ट्रिय सभालाई कायम राखे पनि यसले केही प्रश्नको सामना भने गर्नु परेको छ। तमाम प्रश्नलाई चिर्दै यो राष्ट्रिय सभाको निर्वाचनलाई मुलुकले भोगेका समस्या समाधान गर्न र भविष्यमुखी कानून निर्माणमा योगदान हुन सक्ने गरी सदुपयोग गर्नुपर्छ। आजको समाचारमा राष्ट्रिय सभा निर्वाचनका लागि आज सातै प्रदेशमा मनोनयन दर्ता र सुदूरपश्चिम प्रदेश सभाको संसदीय समिति सभापति चयन लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। माघ 11 गते हुने राष्ट्रिय सभाको 19 सदस्यको निर्वाचनका लागि 52 जनाको मनोनयन दर्ता। निर्वाचनमा 2047 जनाले मतदान गर्ने। लुम्बिनी सरकारले गरेका कामलाई लिएर अख्तियारमा उजुरी, बजेट र कार्यक्रम निर्माणदेखि रकमान्तरमा समेत सुधार गर्न अख्तियारको अनुरोध। चालु आर्थिक वर्षमा 4% धान उत्पादन वृद्धि भएको कृषि मन्त्रालयको भनाई। उत्पादन बढे पनि खेतीयोग्य जमिन घट्दै गएको तथ्याङ्क। बंगलादेशमा हिजो सम्पन्न संसदीय निर्वाचनबाट प्रधानमन्त्री शेख हसिनाको दललाई बहुमत। निर्वाचन जनताप्रति धोका भएको विपक्षीको आरोप। र सुर्खेतमा जारी भलिबल प्रतियोगितामा आज भएका खेलबाट एफएफ र आर्मी सेमिफाइनलमा प्रवेश। सुदूरपश्चिमको सान्त्वना जित। समाचार अब विस्तारमा। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि स्वीकृत निर्वाचन कार्यक्रम अनुसार आज 7वटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। सातै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 21 गरी जम्मा 52 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको हो। निर्वाचन आयोगका अनुसार लुम्बिनी प्रदेशमा महिला समूहका लागि 3 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 4 राजनीतिक दलका तर्फबाट जम्मा 7 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। कर्णाली प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट, दलित समूहका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 2 राजनीतिक दलका तर्फबाट जम्मा 6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। सुदूरपश्चिम प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 2 राजनीतिक दलका तर्फबाट जम्मा 6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। राष्ट्रिय सभा चुनावमा प्रदेश सभा सदस्य तथा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका प्रमुख र उपप्रमुख मतदाता हुने कानूनी व्यवस्था छ। आयोगले प्रकाशन गरेको नामावली अनुसार 2047 जनाले मतदान गर्नेछन्। प्रदेशसभा सदस्यको मतभार 53 तथा पालिका प्रमुख र उपप्रमुखको मतभार 19 हुनेछ। प्रदेशसभा सदस्यको कुल मतभार 29,097 र पालिका प्रमुख र उपप्रमुखको कुल मतभार 28,462 रहने निर्वाचन आयोगले जनाएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 25 गते र 26 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी नामावली प्रकाशित गर्ने, पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा अन्तिम नामावली प्रकाशन गर्ने र पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण हुनेछ। माथिल्लो सदनका रूपमा रहेको राष्ट्रिय सभाका 1/3 सदस्यको कार्यकाल हरेक 2 वर्षमा सकिन्छ भने कार्यकाल 6 वर्षको हुने गर्दछ। अहिले 20 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल फागुन 20 मा सकिँदैछ। राष्ट्रिय सभामा पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै चुनाव गर्नुपर्ने कानूनी व्यवस्था छ। झण्डै 4.5 दशकदेखि नेपाली कंग्रेसको राजनीतिमा लाग्नुभएका नारायण दत्त भट्ट अहिले न्याय पाएको महसुस गर्नुभएको छ। आफूले कर्म गर्न छोड्नु हुँदैन, पार्टीका लागि गरेको काम र योगदानको मूल्याङ्कन हुन्छ भन्ने विश्वास राख्नुहुने भट्ट त्यसका लागि पर्खिनुपर्ने धारणा राख्नुहुन्छ।
झण्डै 4.5 दशकदेखि नेपाली कंग्रेसको राजनीतिमा लागिरहनुभएका नारायण दत्त भट्टले अहिले आएर आफूले न्याय पाएको महसुस गर्नुभएको छ। आफूले कर्म गर्न छोड्नु हुँदैन, पार्टीका लागि गरेको काम र योगदानको मूल्याङ्कन हुन्छ भन्ने विश्वास राख्नुहुने भट्ट त्यसका लागि पर्खिनुपर्ने धारणा राख्नुहुन्छ।
मलाई विश्वास थियो मेरो नेतृत्वले न्याय गर्छ, मैले आज त्यो
भट्ट 2034 सालदेखि कक्षा 8मा पढ्ने समयमा नेपाल विद्यार्थी संघ हुँदै राजनीतिमा लाग्नु भएको हो। उहाँले सुदूरपश्चिममा प्रचार प्रसारको नेतृत्व लिँदै प्रदेशका विभिन्न जिल्लामा जागरण अभियान चलाउनु भएको थियो। 2049 सालमा धनगढीको वडा नम्बर 12 को वडा अध्यक्षमा विजयी हुनुभएको थियो। त्यसपछि पार्टीका विभिन्न तह र तबकामा रहँदै आउनुभएका उहाँ जिल्ला विकास समितिको सदस्यमा समेत निर्वाचित हुनुभएको थियो।
48 सालको आन्दोलनको कुरै नगरौँ, त्यसपछि 49 सालमा वडा अध्यक्ष भए, नगर सदस्य हुँदै क्षेत्रीय सचिव हुँदै त्यसपछि गएर नगर सदस्य भए 2054 सालमा। त्यसपछि 59 सालमा रिटायर भइसकेपछि निरन्तर पार्टीको काममा कैलालीमा पहिला 3 जना निर्वाचित, दुईटा जिल्ला सदस्य, एउटा सभापति मात्रै निर्वाचित हुन्थ्यो। त्यसमध्ये भाटदाई सभापति, म सदस्य र विद्यासागर सदस्य।
2062-63 को जनआन्दोलनमा उहाँको भूमिका नेतृत्वदायी रहेको थियो। तत्कालीन समयमा पार्टी विभाजन हुँदा नेपाली कंग्रेस प्रजातान्त्रिकको जिल्ला सभापति रहनुभएका भट्ट जनआन्दोलनका घाइते हुनुहुन्छ। जनआन्दोलनमा लाग्दा उहाँ अपाङ्ग हुनुभएको थियो।
पार्टी ब्रेक भइसकेपछि जिल्ला सदस्य रहे र 12 महाधिवेशन लगातार महाधिवेशन र महासमिति सदस्य रहे र पार्टी ब्रेक भएर प्रजातान्त्रिक काङ्ग्रेस बनिसकेपछि 62-63 को आन्दोलनमा कार्यवाहक सभापति हुँदै गर्दा 62 साल चैत्र 28 गतेको दिन आन्दोलनमाथि दमन भयो। दमन भएको बेलामा अब अपाङ्ग भयो, बाँचियो भनौँ त्यो दिन। त्यसपछि निरन्तर पार्टी फेरि एकीकरण भइसकेपछि उपसभापति रहे र अहिले पछिल्लो चरण आएर सभापति भए।
त्यसपछि पार्टी समायोजन हुँदा जिल्ला उपसभापति हुँदै हाल उहाँ नेपाली कंग्रेसको जिल्ला सभापति रहनु भएको छ। पार्टीले राष्ट्रिय सभाको सदस्य बनाएपछि उहाँको काँधमा नयाँ जिम्मेवारी थपिएको छ। अब आउने जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्दै जनताहरूको सेवामा लगाउने योजना भट्टको रहेको छ।
पार्टीले न्याय गर्छ भन्ने पनि आशा राख्छु र जिम्मेवार भएर काम गर्यो भने भविष्य पनि राम्रो हुन्छ भन्ने राजनीति यो बेकार राजनीति बेकार राजनीति बेकार होइन, मान्छेमा भर पर्छ। अब म जिम्मेवारीमा गइसकेपछि कुशल कार्य गर्छु गर्दैन, मेरो परीक्षा पनि उचित भन्ने दुइटै।
सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
आफ्ना विषयमा दक्षता राख्ने विज्ञहरू रहने ठाउँ हो राष्ट्रिय सभा। अहिलेको विषम परिस्थितिबाट समुन्नतितर्फ बढाउने योजना बोकेका व्यक्तिहरू राष्ट्रिय सभामा जानुपर्छ। राष्ट्रिय सभाको गरिमा कायम गर्न के गर्न सकिन्छ भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो त जसलाई सहज हो र केन्द्रीय नेतृत्वले गरेको निर्णय हो। हामी त निर्णय कार्यान्वयन गर्ने हो। गठबन्धन, सत्ता गठबन्धन बिचमा राष्ट्रिय सहमतिका आधारमा देश सञ्चालन गर्दै जाँदा निर्वाचनहरू पनि जुन गठबन्धनको कुरा आएर चाहिँ अगाडि बढिरहेको छ, त्यो राम्रो भएको छ। आज मनोनयन दर्ता हुँदैछ, राम्रो प्रक्रियाभित्रको कारणले हो।
हामी संविधानको पक्षधर पक्षहरू चाहिँ एक ढिक्का भएर राष्ट्रिय सभाको चुनावमा सहभागी भएका छौँ, जसको सरकारमा गठबन्धन पनि छ।
त्यही नियमित प्रत्येक दुई दुई वर्षमा हुने नियमित प्रक्रिया हो।
यो एउटा हाम्रो लोकतान्त्रिक प्रक्रिया हो। अब यो हाम्रो संविधानबाट जे निर्णय भएको छ, संविधान त हाम्रो यो अहिलेको अवस्थामा अब यो 6 वर्षको कार्यकाल राष्ट्रिय सभाको सकिएको छ। त्यसको लागि आज 20वटा सिट खाली भएको छ। त्यो सिटको लागि अहिले सबै दलहरूले गठबन्धनको एकातिर, नेकपा एमाले एकातिर दर्ता गरेको छ र साना दलहरूले छुट्टै दर्ता गरेको छ। यो एउटा स्वाभाविक प्रक्रिया हो भन्न चाहन्छु।
राष्ट्रिय सभाको चुनाव अब स्वाभाविक रूपमा एउटा लोकतान्त्रिक प्रक्रिया अन्तर्गत प्रतिस्पर्धात्मक गर्ने एउटा माध्यम हो र खास गरिकन राष्ट्रिय सभामा अलिकति यो विषय विज्ञलाई लगिन कि भन्ने कुराहरू उठेको छ। पार्टीले आफ्ना कार्यकर्ता भन्दा पनि संविधान सभा के अरे प्रतिनिधि सभाबाट पास भएको कुरालाई सुझबुझका साथ ऐन कानुन बनाउनु भयो हुनाले अलिक विज्ञ मान्छेहरूलाई चाहिँ छान्ने प्रक्रिया गरे भए अझ राम्रो हुन्थ्यो।
सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापतिको निर्वाचन आगामी 25 पुसमा हुने भएको छ। प्रदेश सभा सचिवालयले विषयगत समितिका सभापतिको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। प्रदेश सभा सचिवालयका सचिव देवबहादुर बोगटीले एक सूचना जारी गरी 25 गते दिउँसो 1 बजे सम्बन्धित समितिको बैठक बसेर निर्वाचन परिणाम घोषणा गर्ने कार्यसूची रहेको जानकारी दिनुभयो। 24 गते प्रदेश सभा सदस्यहरूको नामावली प्रकाशन, मतदाता नामावली उप दाबी विरोध, सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ता लगायतको काम हुनेछ भने 25 गते उम्मेदवारी उप दाबी विरोध, अन्तिम नामावली प्रकाशन र निर्वाचन हुने प्रदेशसभा सचिवालयले जनाएको छ। सुदूरपश्चिमको प्रदेशसभाको गठन भएको एक वर्ष बित्दा समेत प्रदेशसभाका विषयगत समितिको सभापति चयन हुन नसकेका बेला प्रदेशसभाले निर्वाचन प्रक्रिया अघि बढाउने भएको हो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले गर्ने भनिएको लगानी सम्मेलन अहिलेसम्म अन्यलमा रहेको छ। अहिलेसम्म लगानी सम्मेलनको तयारीका लागि सरकारले ध्यान दिन पाएको छैन। यसअघि फागुन महिनासम्म लगानी सम्मेलन गर्न सकिन्छ कि भन्ने उद्देश्यले प्रदेश योजना आयोगले बहस चलाए पनि अहिलेसम्म ठोस कार्ययोजना बन्न सकेको छैन, जसका कारण मिति नै तोक्न सकिएको छैन। फागुनमै गर्ने भनिए पनि अहिलेसम्म ठोस कार्ययोजना बनाउने विषय नै अन्यलमा छ। गत असोज 6 गते बसेको प्रदेश मन्त्री परिषद बैठकले सम्मेलनका क्रममा पेश गरिने आयोजनाको विवरणसहित प्रस्तावना तयार गर्न कार्यदल गठन गरेको थियो। सम्मेलनको तयारीका लागि योजना आयोगका उपाध्यक्ष योगेन्द्र बहादुर शाहीको नेतृत्वमा पूर्वाधार सदस्य ऋषि खनालको नेतृत्वमा कृषि, पर्यटन, जडीबुटी र सदस्य जित बहादुर शाहको नेतृत्वमा सामाजिक विकास गरी 3वटा कार्यदल गठन गरेको थियो। कार्यदलमा विषयगत मन्त्रालयका सचिवहरू सदस्य र विषयगत महाशाखा प्रमुख सदस्य सचिव रहेका छन्। प्रारम्भिक रूपमा 20 भन्दा बढी बुदामा लगानीकर्ताहरू समक्ष पेश गरिने आयोजना सहितको प्रस्तावित मस्यौदा मुख्यमन्त्री राजकुमार शर्मा समक्ष पेश पनि गरिएको थियो। लुम्बिनी प्रदेश सरकारले गरेका कामहरूको बारेमा अख्तियारमा उजुरी बढ्न थालेको छ। अहिलेसम्म 322 वटा उजुरी परेका छन्। बजेट तथा कार्यक्रम निर्माण प्रक्रिया परिपालना नभएको, रकमान्तर गर्ने प्रवृत्ति जस्ता धेरै कुरामा सुधार गर्न अख्तियारले अनुरोध गरेको छ।
लुम्बिनी प्रदेश सरकारले गरेका कामहरूको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्ने क्रम बढेको छ। अख्तियारमा प्रदेश सरकारका बारेमा 322वटा उजुरी परेका छन्, जसमध्ये 162वटा फर्च्यौट भएको र बाँकी 160वटा उजुरी छानबिनकै क्रममा रहेको जानकारी गराइएको छ। बजेट तथा कार्यक्रम निर्माण प्रक्रिया परिपालना नभएको, योजना तर्जुमा मापदण्ड पालना नभएको, हजुवामा बहुवर्षीय योजना तथा ससाना योजना छनौट गर्ने र अबन्डा रकम तथा रकमान्तरण गर्ने प्रवृत्ति बढेको, प्रदेश र स्थानीय तहबीच योजना तथा कार्यक्रममा कमजोर समन्वय, योजनामा दोहोरोपना भएका जस्ता विषयहरू अख्तियारले औँल्याएको छ।
प्रदेश र स्थानीय तहबीच योजना तथा कार्यक्रम कमजोर समन्वय, योजनामा दोहोरोपना भएको। यो वास्तवमा भन्ने हो भने योजना चाहिँ डुप्लिकेसन भयो भनेर हामीले पहिलो यो प्रदेश सरकारको स्थापना कालको पहिलो वर्षदेखि सुरु भएको अहिलेसम्म पनि करिब करिब सातौँ वर्षमा हामी छौँ, हामी एउटै अवस्थामा छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले गर्ने कामको बारेमा जानकारी दिन प्रदेश स्तरमा कार्यक्रम गरिरहेको छ। सातवटै प्रदेशमा भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने बारेमा कार्यक्रम भइरहेका छन्। लुम्बिनी प्रदेशमा गरिएको कार्यक्रममा प्रमुख आयुक्त प्रेम कुमार राईले उपभोक्ता समितिले गर्ने कामको बारेमा समेत आयोगले निगरानी गरिरहेको बताउनुभयो।
हेर्दाखेरि हामीले भनेका छौँ, उपभोक्ता समिति जुन खालका अहिले यो क्रियाकलाप गरिरहेका छन्, केही उपभोक्ता समिति चाहिँ बिचौलियाको रूपमा चाहिँ काम गर्न थाले, हामीले भनेकै छौँ। त्यो खालको अवस्था आयो। त्यसैले उपभोक्ता समितिलाई यस्तो काम दिनु पर्यो जुन काम आफैले गर्न सकोस्।
भ्रष्टाचार निवारण र सुशासन कायम गर्न प्रदेश सरकारले एकल सूचीमा रहेका अधिकार कार्यान्वयन गर्न ऐन नियम बनाउने काम गरेको छ। यस्तै प्रदेश सरकारले प्रदेश सुशासन ऐन जारी गरेर लागू गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले भ्रष्टाचार निवारण र सुशासन कायम गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
मुख्य कुराहरू हामीले भ्रष्टाचार रहित विकासको कल्पना गरेका छौँ, सुशासनको कुराहरू गरेका छौँ।
प्रदेश सरकारले गर्ने हरेक कामलाई सुशासनको दृष्टिकोणले प्रभावकारी बनाउन नीति निर्माण गर्नेदेखि कार्यान्वयन गर्ने तहसम्मले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
हिमाली जिल्ला मुगुका अधिकांश बस्तीहरूमा अत्यधिक चिसो बढेपछि जनजीवन कष्टकर बनेको छ। अत्यधिक चिसोले स्थानीयवासीलाई घाम र आगो बिना टिक्नै मुस्किल भएको छ। केही दिन यता सदरमुकाम गमगढीको तापक्रम घटेर -3 देखि 4 को हाराहारीमा पुगेको छ। चिसोमा आगो ताप्नका लागि मानिसहरू दाउराको जोहो गर्न व्यस्त हुने गरेका छन्। पानीका स्रोतहरूमा बरफ जमेर छुन नसकिने अवस्थामा छन् भने भाडाहरूमा राखेको पानी समेत जमेर प्रयोग गर्न कठिन भएको स्थानीयले बताएका छन्। चालु आर्थिक वर्षमा नेपालमा धान उत्पादन बढेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा धानको उत्पादन 4.33% बढेर 57,24,000 मेट्रिक टन पुगेको अनुमान गरेको हो। यो पछिल्लो 4 वर्षको औसत उत्पादनको तुलनामा 5.08% बढी हो। धान उत्पादन बढे पनि धान लगाउने जमिन भने घटेको मन्त्रालयले जनाएको छ। धान लगाएको क्षेत्रफल गएको आर्थिक वर्षको तुलनामा यो वर्ष 0.61% कमी आई 14,38,989 हेक्टर कायम भएको मन्त्रालयले जनाएको छ। धान बालीको औसत उत्पादकत्व गएको वर्षको तुलनामा झण्डै 5% बढेर 3.98 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। पश्चिम नवलपरासीमा सिंचाईको लागि बनेको नेपाल गण्डक पश्चिमी नहरमा यस वर्ष हिउँदे बाली सिंचाईका लागि जम्मा 10 दिन मात्र पानी छोडिएको छ। भारतको नियन्त्रणमा रहेको नहरमा पुस लागेपछि मात्र नहरमा पानी छाडिएको हो। यो समय गहुँ बालीमा सिंचाई गर्न किसानलाई नहरको पानी आवश्यकता पर्छ, तर किसानले हरेक वर्ष नहरमा समयमै र पर्याप्त पानी उपभोग गर्न पाएका छैनन्। नहरको मुख्यद्वारमा सफाई गर्नुपर्ने भएकाले पानी बन्द गरिएको गण्डक नहर व्यवस्थापन कार्यालयका सब इन्जिनियर विनोद पासवानले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाघ संरक्षणका लागि स्थापना गरिएको देशकै कान्छो निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जले स्वदेशी तथा विदेशी पर्यटक बढाउने रोडम्याप तयार पारेको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज कुमार शाहले निकुञ्ज स्थापनाको एक दशकपछि पर्यटक तान्ने रणनीति सहितको रोडम्याप कार्यान्वयन सुरु गरिएको बताउनुभयो। रोडम्याप अनुसार बढीभन्दा बढी पर्यटक भित्र्याउने गरी काम भइरहेको जनाउँदै निकुञ्ज प्रमुख शाहले होमस्टे, राप्ती नदीमा बोटिङ, जंगल ड्राइभ, पैदल मार्ग, हात्ती सफारी लगायतका पर्यटकीय गतिविधिका पूर्वाधारलाई परिष्कृत गरेर पर्यटक आकर्षित गरिनेछ। उहाँले ओभरीबाट पर्यटकीय गतिविधि, पनपथ, पानी, घाँसे मैदान सुधार र सञ्चालनमा आउन बाँकी पोस्टहरू तत्काल सञ्चालन गरिने योजना सुनाउनुभयो। प्रमुख शाहका अनुसार बाघको संख्या बढाउन आहारा प्रजातिको संख्या बढाउने, घाँसे मैदानहरू व्यवस्थित गर्ने, पानी पोखरी निर्माण गर्ने, अग्निरेखा निर्माण गर्ने लगायतका कामहरू भइरहेका छन्। निकुञ्जको अगैया क्षेत्रको राप्ती नदीमा बोटिङ, सूर्यास्त र राफ्टिङको व्यवस्थाका लागि सम्भाव्यता अध्ययन भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा हिजो सम्पन्न संसदीय निर्वाचनमा प्रधानमन्त्री शेख हसिनाको दल आवामी लीगले बहुमत हासिल गरेको छ। जारी मतगणनामा प्रधानमन्त्री हसिनाको दलले 156 सीटमा जितिसकेको छ। 48 सीट स्वतन्त्र उम्मेद्वारले जितेका छन्। विजयी स्वतन्त्र उम्मेद्वारहरू पनि आवामी लीग निकटस्थ रहेको बताइएको छ। जातीय पार्टीले 8 सीट जितेको छ। कुल 300 सीटका लागि भएको निर्वाचनमा 213 सीटको नतिजा सार्वजनिक भएको छ। 86 सीटको नतिजा आउन बाँकी छ। निर्वाचनमा करिब 40% मत खसेको बताइएको छ। निर्वाचनमा आफ्नो दलले बहुमत हासिल गरेसँगै प्रधानमन्त्री शेख हसिनाले संयम रहन सबैलाई आग्रह गर्नुभएको छ। विजय जुलुस ननिकाल्न उहाँले आफ्नो दलका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। कुनै पनि उम्मेद्वारको पक्ष विपक्षमा नलागी शान्त रहन उहाँले आग्रह गर्नुभएको हो। यसैबीच बंगलादेशको विपक्षी दल बीएनपीले निर्वाचन जनताप्रति धोका भएको आरोप लगाएको छ। हजारौं विपक्षी नेता कार्यकर्तालाई जेलमा राखेर गरिएको निर्वाचनले लोकतन्त्रको उपहास गरेको विपक्षी मोर्चाको ठहर छ। विपक्षीहरूको बहिष्कारसँगै भएको निर्वाचनले देशमा थप राजनीतिक द्वन्द्व बढ्ने विपक्षीहरूले चेतावनी दिएका छन्। अब आर्थिक समाचार। शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 36.57 अङ्कले बढेर 2059.49 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर बढेकोमा जलविद्युत, लगानी, फाइनान्स र अन्य समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 8वटा कम्पनीको शेयर 10%ले बढेर सकारात्मक सर्किट पनि लागेको थियो। आज 4 अर्ब 67 करोड 52 लाख रुपियाँको शेयर कारोबार भएको छ। अब खेलकुद समाचार। सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा आज पनि 4 खेल भए। आजको खेलबाट सुदूरपश्चिम, लुम्बिनी, एपीएफ र आर्मी विजयी भए। विभागीय समूहहरू एपीएफ र आर्मी सेमी फाइनलमा प्रवेश गरेका छन् भने सुदूरपश्चिम प्रदेशले सान्त्वना जित हासिल गरेको छ। सुदूरपश्चिमले कर्णाली प्रदेशलाई 3-1 ले हराएको थियो। अर्को खेलमा लुम्बिनी प्रदेशले कोशी प्रदेशलाई 3-1 ले हराएको हो। आज तेस्रो खेलमा विभागीय डर्बीमा नेपाल पुलिस क्लबलाई पराजित गर्दै साबिक विजेता नेपाल एपीएफ क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। लगातार 3 जित निकाल्दै एपीएफ समूह एमा एक खेल बाँकी छँदै अन्तिम 4मा स्थान पक्का गरेको हो। गण्डकी प्रदेशलाई सोझो सेटमा पराजित गर्दै विभागीय त्रिभुवन आर्मी क्लब एक खेल बाँकी छँदै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। लगातार 3 जित निकाल्दै आर्मी समूह बीमा एक खेल बाँकी छँदै अन्तिम 4मा स्थान पक्का गर्न सफल भएको हो। नेपाल भलिबल संघको आयोजनामा प्रतियोगिता 26 गतेसम्म चल्नेछ। अब मौसम समाचार।
आज तराईका अधिकांश भूभागमा बिहानैदेखि हुस्सु र कुहिरो लागेको थियो। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशमा आंशिक बदली हुने भने कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। माघ 11 गते हुने राष्ट्रिय सभाको 19 सदस्यको निर्वाचनका लागि 52 जनाको मनोनयन दर्ता। निर्वाचनमा 2047 जनाले मतदान गर्ने। लुम्बिनी सरकारले गरेका कामलाई लिएर अख्तियारमा उजुरी। बजेट र कार्यक्रम निर्माणदेखि रकमान्तरमा समेत सुधार गर्न अख्तियारको अनुरोध। चालु आर्थिक वर्षमा 4% धान उत्पादन वृद्धि भएको कृषि मन्त्रालयको भनाई। उत्पादन बढे पनि खेतीयोग्य जमिन घट्दै गएको तथ्याङ्क। बांग्लादेशमा हिजो सम्पन्न संसदीय निर्वाचनबाट प्रधानमन्त्री शेख हसिनाको दललाई बहुमत। निर्वाचन जनताप्रति धोका भएको विपक्षीको आरोप। र सुर्खेतमा जारी भलिबल प्रतियोगितामा आज भएका खेलबाट एपीएफ र आर्मी सेमिफाइनलमा प्रवेश। सुदूरपश्चिमको सान्त्वना जित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।